समसामयिक विषयमा बहस र छलफल गरिने पदमबहादुर युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै पदमबहादुर विष्टको नमस्कार। साथीहरू, नेपाली क्रिकेट टिमका पूर्व कप्तान सन्दिप लामिछानेको आज जुन मुद्दा थियो एक वर्षदेखि चलिआएको, जुन आज चाहिँ पुनरावेदन अदालतले आज चाहिँ उनको मुद्दा चाहिँ सुनवाई गर्ने भन्ने विषय थियो र सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले देश तथा विदेश, स्वदेश तथा विदेश सबै ठाउँबाट उहाँलाई चाहिँ यतिखेर हेरिरहनु भएको र उहाँले बिश्वकप खेल्न पाउने आशा नेपाली जनमानसमा अझै पनि बाँकी थियो र आजको फैसला अनुसार उहाँको चाहिँ सफाइ हुन्छ भन्ने जुन नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले सोचिरहनु भएको थियो र सन्दिप लामिछानेज्यूले बिश्वकप खेल्न पाउनुहुनेछ भन्ने सबैमा आशा थियो, जुन आज पनि सो आशालाई चाहिँ आशामै सीमित गर्दै पुनरावेदन अदालतले उहाँको मुद्दा आज पनि हेर्न नमिल्ने सूचीमा राखेको जानकारी गराउन चाहन्छु। साथीहरू, जुन चाहिँ आज फैसला आउने भन्ने कुरो थियो, अब यस विषयमा कस कसले कहाँ कस्तो किसिमको गरेर षड्यन्त्र गरिरहेका छन् यो विषयमा भने अलिकति भए पनि बजारमा हल्ला चाहिँ चलिसकेको छ। यो विषयमा पनि चाँडै उहाँलाई फसाउन षड्यन्त्र गर्नेहरूको पनि पर्दाफास हुनेछ र त्यो विषयमा पनि भिडियो बन्नेछ भन्दै म पदमबहादुर विष्ट बिदा हुन चाहन्छु। हस्, नमस्कार।